आइतबार बिहान 10 बजेदेखि राति 2:45 बजेसम्म बसेको संसदीय छानबिन विशेष समितिको बैठकले जीबी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेल सहितलाई कारवाहीको निष्कर्ष निकालेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रासोपा सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार गरेको छ। कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको समेत संसदीय छानबिन विशेष समितिले छानबिनमा पुष्टि गरेको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। बैंकमा संयुक्त खाता सञ्चालन गरेका जीबी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीनमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिएको। केही समय अगाडि संसदीय छानबिन विशेष समितिले लामिछानेको 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लगानी, आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा गीतेन्द्र बाबु राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। कम्पनीमा अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2077 वैशाख 5 मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औंठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 2:45 बजेसम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि छानबिन समितिको बैठक सहमतिमा सकिएको छ। संसदीय समितिका सदस्य तथा रासोपा सांसद शिशिर खनाल र माओवादी सांसद लेखनाथ दाहालले भने लामिछानेको नाम किटान गर्न नहुनेमा अडिग थिए। दस्तावेज र प्रमाणको सिलसिला लेख्दै जाँदा निष्कर्षमा उनीहरू पनि पुगेका छन्। आज 11 बजे हस्ताक्षर गर्ने भनिएको छ। 7 सदस्यीय समितिमा सभापति सूर्य थापासहित सरिता भूषाल, दिलेन्द्र प्रसाद बडु, ईश्वरी नेउपाने, लेखनाथ दाहाल, शिशिर खनाल र ध्रुवबहादुर प्रधान सदस्य छन्। समितिका एक सदस्य भने प्रमाणका आधारमा लामिछाने सहित 9 जनालाई दोषी ठहर गरी थप कारवाहीका लागि सरकारलाई लेखी पठाउन सहमति भएको बताउँछन्। जीबी अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्य दर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी र चितवनको सहारा सहकारीका करिब 50,000 सर्वसाधारणले बचत गरेको कम्तीमा 95 करोड 81 लाख रुपैयाँ सारिएको थियो। त्यसमध्ये लामिछाने प्रबन्ध निर्देशक भएको अवधिमा मात्रै 80 करोड 31 लाख रुपैयाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको उपलब्ध दस्तावेजहरूमा देखिएको थियो, स्रोतले बताएको छ। समितिलाई असोज 6 गतेसम्म समय रहे पनि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4 मा त्यता जाने कार्यक्रम रहेकाले आइतबारको मन्त्री परिषदको बैठकले सोमबार मध्यरातिबाटै संसद अन्त्य गर्ने निर्णय गरेको थियो। समितिले लिएको बयानका क्रममा पनि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आएको पैसाका बारेमा आफूलाई थाहा नभएको बताएका थिए। विश्वकै एक नम्बर टेलिभिजन सञ्चालन गरौँ भन्ने प्रस्ताव लिएर जीबीजी आउनुभयो। आकर्षक तलब, सुविधा र सेयर दिने कुरा भयो। त्यसपछि मासिक 5 लाख रुपैयाँ तलब दिने गरी अग्रिम एडभान्स 75 लाख रुपैयाँ लिए। त्यही रकम राखेर व्यावसायिक समझदारीमा प्रवेश गरेको हो, रविले बयानका क्रममा भनेका थिए। यसरी छानबिन प्रतिवेदनलाई आधार मान्ने हो भने रवि जेल जाने निश्चित जस्तै बनेको छ। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला।